नमस्कार सबैलाई, welcome to investor Nepal. र आज हामी मेरो सेयरको सिरिजमा छौँ।
हिजो हामीले माई पोर्टफोलियोको बारेमा हेरेका थियौँ भने आज माई एसबाको फर्ममा हेर्छौँ। यो माई एसबामा चाहिँ के कुरा देखाउँछ भन्दाखेरि यदि हजुरको सिआरएन नम्बर, हजुर बिगनर हुनुहुन्छ अथवा भर्खरै भर्खरै मेरो सेयर खोल्दै हुनुहुन्छ भने हामीलाई चाहिँ सिआरएन नम्बर आवश्यक पर्ने हुन्छ। र त्यो सिआरएन नम्बरको काम के हो भन्दाखेरि हजुरको ब्याङ्क डिटेल अथवा ब्याङ्क र डिम्याटलाई चाहिँ लिङ्क गर्ने काम गर्छ सिआरएनले। र त्यो सिआरएन नम्बर चाहिँ रजिस्टर हुनुपर्छ कुनै पनि आइपिओ भर्नका लागि अथवा कुनै पनि कम्पनीले वैदेशिक रोजगारमा भओस् कि बा लोकलको लागि भओस्, कुनै पनि आइपिओ निष्कासन गरेको छ भने त्यो कहाँबाट हेर्ने भन्दा एप्लाई फर इस्यु। तर यो एप्लाई फर इस्युमा खुलिसकेपछि मात्रै देखाउँछ, तर यो चाहिँ हाम्रो मेरो सेयर नम्बर चाहिँ रजिस्टर हुनुपर्छ। र जुन बेला हाम्रो मेरो सेयरको रजिस्टर हुन्छ तब चाहिँ यहाँ चाहिँ एप्लाई फर इस्युमा चाहिँ हाम्रो कम्पनीको लिस्टहरू हुन्छ। जब यो कम्पनीको लिस्टहरू यहाँ देखाउँछ, ल मानौँ एबिसी नाम गरेको कम्पनीले जेनरल पब्लिकमा आइपिओ खुलाउँदैछ भनेर यहाँ एउटा एपियर हुन्छ, एउटा सानो। त्यसपछि हामी चाहिँ के हुन्छौँ भन्दाखेरि त्यो भरिसकिसकेपछि यसरी जस्तो यहाँ हेर्न सक्नुहुन्छ मैले भरेको आइपिओहरू र यो चाहिँ सबै आइपिओ नै हुन् होइन, जेनरल सेभिङ। यसरी नै हामीले फरेनमा पनि आइपिओ खुलाएको छ अथवा वैदेशिक रोजगार खाताको लागि खुलाएको छ भने एप्लाई फर इस्युमा चाहिँ देखाउँछ। र त्यो कुरा हामीले भरिसकिसकेपछि हामीले एप्लिकेसन रिपोर्टमा गएर चेक गर्नुपर्छ। र एप्लिकेसन रिपोर्टमा हामीले हेरियो भने जस्तो मिनिमम पनि हामी कति कितामा एप्लाई गरिरहेका छौँ भन्ने कुरा चाहिँ देखाइरहेको हुन्छ। जस्तो मिनिमम क्वान्टिटी जस्तो 10 किता, एक कितालाई कति परेको छ 100 रुपियाँ भनेको 10 कितालाई हामीले 100 रुपियाँको दरले गर्दै गर्दाखेरि 1000 रुपियाँ तिरिन्छ नि त, त्यो कुरा चाहिँ देखाइरहेको हुन्छ। र एप्लाई क्वान्टिटी कति किता एप्लाई गर्नुभएको छ यहाँ देखाउँछ। र एमाउन्ट 1000 रुपियाँ कुन ब्याङ्कबाट एनआइसी एसिया र हजुरको एकाउन्ट नम्बर पनि यहाँ मेन्सन गरेको हुन्छ। र यो स्टाटसमा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ आइपिओ हजुरले भर्दै हुनुहुन्छ भने यो चाहिँ देखाउँदैन, स्टाटसमा चाहिँ not allotted देखाइरहेको छ। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि खाली नै हुन्छ। र रिमार्क्समा चाहिँ के हुन्छ भन्दाखेरि यदि कम्पनीले आइपिओ भर्नु भएको छ हजुरले भने यो रिमार्क्समा चाहिँ के हुन्छ भन्दाखेरि ब्याङ्कले चाहिँ पैसा ब्लक गर्दैछ है, अथवा हजुरले एप्लाई गरिसक्नु भएको छ र अर्को दिनसम्म चाहिँ के हुन्छ भन्दा हजुरको एमाउन्ट चाहिँ ब्लक भएको छ भनेर देखाउँछ। तर अब के भएको, यो कम्पनीको एसआई प्यानल नाम गरेको कम्पनीको आइपिओ मैले भरेको थिएँ र भरिसकेपछि के भयो भन्दाखेरि परेको छैन नि त, भनेको स्टाटसमा चाहिँ not allotted भनेर देखाएको छ। भनेपछि अब के गर्छ ब्याङ्कले, अब मेरो आइपिओ परेन, परिसकेपछि त त्यो पैसा त रिटर्न गर्न पर्यो र त्यो पैसा रिटर्न भयो कि भएन भनेर कसरी थाहा हुन्छ भन्दाखेरि हेर्नु त रिमार्क्समा के लेखेको छ भन्दाखेरि ब्लक एमाउन्ट स्टाटसमा के लेखेको छ, एमाउन्ट रिलिज भनेको जुन मैले आइपिओ एप्लाई गर्नको लागि पैसा भरेको थिएँ र मानौँ 1000 रुपियाँ भरेको थिएँ, जस्ट बुझौँ 10 कितालाई 100को दरले गर्दै गर्दा 1000 रुपियाँ भयो र त्यो भरेको 1000 रुपियाँ चाहिँ ब्याङ्कले ब्लक गर्यो र जब आइपिओको रिजल्ट आयो र मलाई परेन भने के त ब्याङ्कले त पैसा रिलिज गर्नु पर्यो र त्यो कुरा चाहिँ हामीले रिमार्क्समा देख्न सक्छौँ एमाउन्ट रिलिज भनेर। तर यदि हजुरलाई आइपिओ परेको भए के हुन्थ्यो भन्दाखेरि यहाँ चाहिँ एमाउन्ट ब्लक्ड भनेर लेखेको हुन्थ्यो र त्यो हजुरले परेको सेयर चाहिँ माई सेयरमा गएर देखाउँथ्यो है। यदि हजुरलाई आइपिओ परेको भए यहाँ चाहिँ लिस्टेड हुन्थ्यो र रिसेन्ट भ्यालु कति छ अथवा कतिमा कारोबार भइरहेको छ भन्ने कुराहरू एभ्री डिटेल त्यो स्टकको बारेमा चाहिँ माई पोर्टफोलियोमा देखाउने नै छ। र हामीले चाहिँ ओल्ड एप्लिकेसन रिपोर्टमा पनि हामीले भरेको आइपिओहरूको बारेमा यहाँ लिस्टेड गरेको छ। र यसरी हामीले माई एसबाबाट चाहिँ हामीले कुनै पनि कम्पनीले आइपिओ निष्कासन गर्दैछ भने हामीले यहाँबाट चेक गर्छौँ। र अर्को जस्तो सेकेन्डरी दोस्रो बजारमा कारोबार भइरहेको छ, राइट सेयर निकालिरहेको छ भने हामी पनि यसैबाट पनि एप्लाई गर्न सक्छौँ। र त्यो कम्पनीको यहाँ चाहिँ के हुन्छ लिस्ट हुन्छ, नाम हुन्छ, अनि त्यो कम्पनीको नाम अथवा राइट साइडमा चाहिँ एप्लाई now भनेर भन्छ। त्यहाँ एप्लाई गरिसकेपछि चाहिँ अब त्यसले राइट सेयर निकालेछ भने कति किताको लागि एप्लाई गर्ने हो त्यो मेन्सन गरिन्छ। यदि आइपिओ भने हजुरले कति किता एप्लाई गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ जस्तो 10 किता छ तर कम्पनीको भ्यालु अथवा एप्लाई गर्ने प्राइस नै मिनिमम 100 रुपिस छ भने 100 रुपिस र क्वान्टिटी पनि हजुरले डिफाइन आफै राख्न सक्नुहुन्छ। र आइपिओ मात्रै भर्न पाइन्छ भन्ने हुँदैन, वैदेशिक रोजगार खाताबाट कुनै आइपिओहरू निष्कासन, विदेशमा बस्ने मान्छेहरूलाई पनि आइपिओ निकाल्यो भने चाहिँ यहाँ चाहिँ फरेन इम्प्लोइमेन्ट भनेर देखाउँछ, त्यो हामीले भर्न सकिन्छ। र लोकलको लागि पनि छ भने यहाँ चाहिँ लोकल नै देखाउँछ। र यदि आफ्नो स्टाटस चेक गर्नुपर्ने छ, मैले आइपिओ भरेको छु अथवा ब्याङ्कले पैसा रिलिज गरेको छ अथवा कहिले कसो कस्तो हुन्छ भन्दाखेरि आइपिओ त भर्नुभयो तर ब्याङ्कमा पैसा हुँदैन, ख्याल हुँदैन नि त, त्यस्तो अवस्थामा चाहिँ हामीले यहाँ रिपोर्टमा गएर हेर्ने हो भने यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यदि मसँग पैसा पुगेन, ल मानौँ 1000 रुपियाँ चाहिएको थियो, मसँग ब्याङ्कमा खातामा 900 रुपियाँ छ भनेपछि यहाँ के लेखेको छ, रिजेक्टेड एमाउन्ट इन्सफिसियन्ट अथवा पैसा पुगेन भनेर रिमार्क्समा चाहिँ देखाइरहेको हुन्छ। र यदि त्यो डेडलाइनभित्रै भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एप्लाई now भनेर देखाएको हुन्छ। फेरि हामीले रिएप्लाई गरेर चाहिँ पैसा थपेर, जस्तो 900 रुपियाँ छ भने फेरि 100 रुपियाँ थपेर हामीले चाहिँ फेरि एप्लाई गर्न सकिन्छ यदि 1000को लागि एप्लाई गर्ने हो भने। र यो कुरा चाहिँ हामीले स्ट्याटसबाट सजिलै देख्न सकिन्छ। र यो भयो आजको हाम्रो माई एसबा, जुन चाहिँ मेरो सेयर सिरिजमा चाहिँ हामीले डिटेलली कुरा गऱ्यौँ। र भोलि हामी माई इडिएसको बारेमा कुरा गर्नेछौँ।